रोडिजमा जान सक्छु जस्तो लागिरहेको छ कि कसलाई? ल, तपाईँले कसैलाई च्यालेन्ज गर्न चाहनुहुन्छ? कोही साथीलाई बोलाउन चाहनुहुन्छ?
सुरेश यादव।
5, 6, 7, 8, 9, 10, 11, 19, 20, 21, 22, 23, 24, 25, 26.
एकदम रमाइलो, 50 हान्छु जस्तो लागेको थियो तर 42मै गयो क्या।
तर you try.
यस।
भन्न सक्नुहुन्छ त रोडिज?
अब अहिले भर्खर ट्राई गर्दैछु, गरेको भने अझै सक्छु।
ल, उहाँहरूको लागि स्टिल वेटिङ।
साथी साथी।
अनि हजुरलाई चाहिँ यो च्यालेन्ज निकै छ?
अहिले त लागिरहेको छैन यो।
तपाईँलाई बेस्ट विसेस है त। यसरी साथीसँग सपोर्ट।
यो त ढुक्क हो त।
कतिको गाह्रो साह्रो कस्तो महसुस भइरहेछ?
ढुक्क, अब एक मिनटमा गरिहाल्छु भने।
हल्लिन पाउनु भयो, अब अर्को खुट्टा चुज गर्नु पाउनु भयो।
होइन, यो हल्लिन पाइन्छ यो खुट्टामा?
जस्तो हुनुहुन्छ त्यही उयोमा बस्नु पऱ्यो तपाईँ।
ए आउट भइदिनु यार, म सेकेन्डमा आउँछु यार। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको अचल, वीरहरूका रगत चल स्वतन्त्र।
6, 7, 8, 9, 10, 11, 12, 1, go! एक राउन्ड घुम्नु पर्यो दाइको। Come on, let's give a big round of applause for the two ladies here. है त, okay? ल। Any leg you're comfortable with. यदि uncomfortable हुन्छ भने खाली खुट्टा गर्दा पनि हुन्छ, up to you. एकदमै सिरियस हुनुहुन्छ, यताबाट सुरु गर्छु। हजुरको नाम र कस्तो महसुस भइरहेको छ सेयर गरिदिनुहोस्।
निकिता सापकोटा।
लाइक रोडिज गर्न सक्छु जस्तो लाग्छ?
अनि अब सबैले अब जसले जिते पनि सबैजनालाई शुभकामना।
Okay, thank you. प्रिपरेसनको लागि त दिनु पर्यो नि त, होइन र? Okay, and the countdown starts. 3, 2, 1, and go! Participate गर्नेहरूलाई पनि हामीले टोकन अफ लभ दिएका छौँ। एकदमै डेयर, यत्रो हिम्मत गरेर पार्टिसिपेट गरेर यत्रो अन्तिमसम्म बस्नु भएको छ, त्यसलाई हामीले उच्च सम्मान गर्दै हामी बन्ने हो Roadies! Who's the next Roadies? So तपाईँले चाहिँ रोडिजमा जानुभयो भने सर्भाइभ गर्न सक्नुहुन्छ कि नै जस्तो लाग्छ तपाईँलाई?
मलाई I think म सक्छु होला सायद। अब भनिन्छ यो जस्तो फिजिकल्ली मात्रै भनिन्छ होइन, तर मेन्टल्ली पनि हुनुपर्छ जस्तो लाग्छ। त्यो हुनाले सक्छु जस्तो लाग्छ।
तपाईँलाई बाइकको कुरा गर्नु पर्दाखेरि चाहिँ बाइकको स्टाइल प्रिफर गर्न चुज गर्नुहुन्छ कि स्पिड चुज गर्नुहुन्छ?
म बाइकको स्पिड चुज गर्छु। स्टाइल त जस्तो पनि बनाउनु चुज गर्नु भइहाल्छ कि, तर स्पिडै भएन भने के फाइदा? बाइकको त स्पिड चाहियो, स्टाइलले लुक्सले मात्रै हुने होइन।
सो तपाईँको चाहिँ रोडिजको फेभरेट ग्याङ लिडर चाहिँ को हुनुहुन्छ, किन?
मेरो फेभरेट ग्याङ लिडर अनुप विक्रम साई।
किन?
मलाई म पहिले सानैदेखि, म अहिले पनि सानै हो कि, तर योभन्दा सानैदेखि हेर्दै थिएँ, तर त्यो सुरुदेखि नै मलाई अनुप दाको चाहिँ जस ग्याङ लिडरमा हुनुपर्ने क्वालिटीहरू अलि धेरै देख्छु। जसरी उहाँले पार्टिसिपेटहरूलाई लिड गर्नुहुन्छ त्यो चाहिँ मलाई मनपर्छ। त्यो हुनाले चाहिँ।
हजुर, धन्यवाद तपाईँको समयको लागि।